दिउँसै नारायणगढको कमलनगरबाट यो बाइक चोरी भएको छ। यो चोरी गर्ने चोरहरूको दृश्य मैले राम्रोसँग सार्वजनिक गरेको छु। यी चोरहरूलाई कसैले चिन्नु भएमा, देख्नु भएमा भनिदिन आग्रह गर्छु। यी चोरहरूको हिँडाइ हेर्नुहोस्, यो हिँडाइ हेर्नुहोस्। यिनैले गएर बाइक चोरेका छन् र बाइक लिएर हिँडेका छन्। ना 46 प 3804को यो चाहिँ पल्सर बाइक चोरी भएको हो। मित्र आशिष जीसीजीको यो बाइक चोरी भइसकेपछि उहाँले खोजीका लागि धेरै प्रयत्न गर्नुभएको छ। चलाउने व्यक्तिले हाफकट्टु लगाएको छ, उसले अर्को पछाडि बस्ने व्यक्तिले जिन्सको प्यान्ट लगाएको छ। यो हुलियावाला व्यक्तिहरूको बारेमा मैले हुलियासहित सार्वजनिक गरेको छु। यिनीहरू कसरी आए, कसरी त्यहाँ प्रवेश गरेका छन्, सबै यहाँ सार्वजनिक गरेको छु। यी चोरहरूले यो पल्सर बाइक चोरेर भागेका छन्। पछिल्लो समय दिउँसै चोरीका घटनाहरू बढ्दो छ। विभिन्न व्यक्तिहरूले मैले राखेको बाइक हरायो भन्नेहरू पनि धेरै हुनुहुन्छ। यहाँ राखेको थियो हरायो, यहाँ राखेको थियो हराएको थियो, यसो 5 मिनटभित्र गएर आएको, अगाडि आउँदा बाइकै छैन भन्ने खालका घटनाहरू चितवनमा अहिले बढी सुनिन थालेको छ। त्यस कारणले बिन्ती गर्छु सम्बन्धित निकाय, सबै क्षेत्रका नागरिकहरूले यसरी चोरीका घटनाहरूलाई कम बनाउन प्रयत्न गरौँ र यस्ता बाइकहरू ल्याएर बिक्री गर्ने त्यस्ता गिरोहहरूलाई खोजी गरौँ। कुनै ठाउँमा मर्मत सम्भार गर्ने बानामा कसैले बाइक किन्छ, यसका पार्ट्सहरू पनि बिक्री गरिने त्यस्तो छ भने त्यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दियोस् र सूक्ष्म अध्ययन गरेर कारवाहीको दायरामा यिनीहरूलाई ल्याउन जरुरी छ। आज कसैका बहुमूल्य सामग्रीहरू चोरी गरेर जिन्दगी नै चोरेर जीवन चलाउने यस्ता महाफटाहरूलाई खोज्नु जरुरी छ। पाता कस्नुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ। पिट्ने वा नगर्ने होइन, कानुनी कटघराले, कानुनले पाता कस्नुपर्छ। कानुनी दायरामा यिनीहरूलाई राखेर आज कारवाही नगर्ने हो भने सायद दिनौँ यस्ता घटनाहरू घट्छन्। कसैका घरभित्र चोरी भएका छन्, घरभित्रका बहुमूल्य सामग्रीहरू हराएका छन्, बाइक चोरी भएको छ अथवा के के चोरी भएको छ। म बिन्ती गर्छु मित्र आशिष जीसीजी, त्यही पल्स उहाँको पसल छ नारायणगढको कमल नगरमा, त्यही कमल नगरमा त्यो दिन पानी परिरहेको थियो, पार्किङ गरेर राखिरहेको उहाँको मोटरसाइकल यी चोरहरूले चोरेर लिएर हिँडेकै दृश्य मैले सार्वजनिक गरेको छु। यी हुलियाका आधारमा पनि यिनीहरूको पहिचान हुनसक्छ। यिनीहरूलाई चिन्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने भन्नुहोस्, भन्ने व्यक्तिको नाम हामी गोप्य राख्छौँ, बरु हजुरहरूलाई भित्रै हामीले सम्मान गर्छौँ, गोप्य राखेर सम्मान गर्नेछौँ। त्यस कारणले प्लिज यी चोरहरू खोजौँ। आज हजुरहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ, तर आज हजुरहरूले भनिदिनु भएन भने भोलि यिनैले हजुरको घरको सामान चोरिदिन सक्छन्, हजुरको बाइक चोरिदिन सक्छन्। चोरको त के भर, चोरले न छिमेकी देख्छ, न आफ्ना आफन्ती देख्छ, न साथीभाइ देख्छ, उसले त केवल चोर्ने उद्देश्य मात्रै देख्छ। चोर्नु नै उसको जीवनको आफ्नो सुन्दर कर्म हो भन्ने सम्झिन्छ। उसलाई न आफ्ना आफन्तीको चिन्ता न कसको चिन्ता। त्यस कारणले म बिन्ती गर्छु, यो बाइक चोर्ने यी चोरहरूको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। केही दिन अगाडिको यो घटना नारायणगढ कमल नगरको हो, हामीले फुटेजसहित सार्वजनिक गरेका छौँ। यो खोजीमा सबैको साथ रहोस्, सबैको सहयोग रहोस्। यो बाइक देख्ने, यी चोर्ने होलियावाला व्यक्तिहरूलाई देख्ने कोही कहीँ हुनुहुन्छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिनु होला। आशा छ यी चोरहरूको खोजी प्रयास सफल हुनेछ। नमस्कार।
म घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरे नि के नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।